हेलो, अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी हाम्रो टास्कहरू, यो डेटाकै टास्कलाई, जस्तो कि एउटा टास्क खोल्छु म, यो चाहिँ मेरो प्र्याक्टिसको लागि मात्रै गरेको। हजुरहरूको कुनै पनि डेटाको टास्कहरू, कोर्सको टास्कहरू छ नि, त्यसलाई चाहिँ हामी टेबलमा कसरी, वर्डमा कसरी लग्ने र कसरी लग्ने र कसरी राम्रो देखाउने, हामी वर्डमा कुन तरिकाले राख्दा राम्रो हुन्छ भन्ने कुरा गरौँ है त। सबसे सुरुमा त हामीलाई क्वेसन पल्टाउनु पर्ने हुन्छ। हाम्रो क्वेसन निकालौँ, क्वेसन कहाँ छ? डेस्कटप, अन्डरस्ट्यान्डिङ म्यानेजिङ डेटाको गर्दैछु म। सो क्वेसन निकालौँ र म एउटा नयाँ वर्ड फाइल पनि खोल्छु र वर्ड फाइल खोलेर हामी यो क्वेसन 3 को क्वेसन गर्दैछौँ भने म क्वेसन 3मै पल्टाएँ है त। क्वेसन 3 को गर्दैछु। सबसे सुरुमा त हामीले कुन सेक्सनमा पर्छ हाम्रो क्वेसन 3? हाम्रो सेक्सन 1 मा पर्छ है त। त्यसको कारण म पार्ट ए भनेर कपी गर्छु। पार्ट ए भनेर कपी गरेर यहाँ छ नि, यहाँ हाल्नुभन्दा अगाडि एउटा सबैलाई म एउटा टिप्स दिन्छु कि एउटा कुरा गरौँ है त हामी वर्डमा। जस्तो कि हाम्रो हेडिङ हेडिङ भनेर डिफ्रेन्ट कुरा, डिफ्रेन्ट कुरोहरू छ नि, डिफ्रेन्ट टाइप्सहरू छ हेडिङहरूको। हजुरहरूको हेडिङ मात्रै होला, हेडिङ 2, हेडिङ 3, हेडिङ 4, हेडिङ 5 सम्म होला। हामीलाई धेरै नै हेडिङ 1 टु हेडिङ चारवटा हेडिङ चाहिँ चाहियो। र हेडिङ सबसे सुरुमा त हेडिङलाई क्लिक गर्ने र मैले मेरो सेटिङ जस्तो छ त्यस्तै बनाएँ है त। जस्तो कि मेरोमा हेडिङ 1को एरियल 12 र कलर चाहिँ अटोमेटिक राखौँ। यहाँ ब्ल्याक पनि राख्ने होइन, व्हाइट पनि राख्ने होइन, अटोमेटिक राख्ने। र सेभ गर्दा यहाँ new documents based on this template भनेर सेभ गर्ने। यस्तो गरेर चाहिँ हामी आउने सबै त्योहरू आउने डकुमेन्टहरू अनि यही आधारमा बस्छ हाम्रो यो सेटिङ्स। यसरी नै हामीले हेडिङ 2 पनि त्यसरी गर्ने, हेडिङ 3 को पनि त्यसरी गर्ने र हेडिङ 4 को पनि त्यसरी गर्ने। बल्ल अघि हामीले सेक्सन 1 भनेर कपी गरेको थियौँ नि, त्यसलाई हामी हेडिङ 1 राखिदियौँ। यसलाई हेडिङ 1 बनाइदिउँ है त, हेडिङ 1 बनाइदिउँ र यसलाई म बोल्ड पारेर यसलाई बिचमा राखिदिन्छु। यसो गर्दा हाम्रो यो हेडिङ 1, यसलाई हेडिङ 1 को साइजमा राखिदिउँ। अब त्यसरी नै गर्दा हामी हाम्रो टास्क कति गर्दैछौँ, हामी टास्क 3 गर्दैछौँ। अब टास्क 1 को गर्दै भने योभन्दा अगाडि 1 टास्क 1 हुन्छ, टेबल अफ कन्टेन्ट्स हुन्छ, तिनीहरू सबै हुन्छ नि। हामी टास्क 3 गरिदिउँ। हाम्रो टास्क 3 मा के छ क्वेसन? कम्पेरेटिभ स्टडी भनेको छ। यसरी टास्क 3 हाल्यौँ र टास्क 3लाई चाहिँ हामी कुन हेडिङमा राख्छौँ भने हेडिङ 2 मा राख्छौँ। योभन्दा एक हेडिङ तलको राख्छौँ है, किनभने जस्तो कि यसको भित्र यो आओस् भनेर हो क्या, हामीले टेबल अफ कन्टेन्ट राख्दा यसको भित्र यो देखाओस् भनेर हो। यसलाई पनि बोल्ड पारिदिउँ। हेडिङहरूलाई चाहिँ बोल्डै राख्दा ठिक हुन्छ, अन्डरलाइन पनि दिँदा हुन्छ हेडिङलाई। जस्तो कि यसलाई अन्डरलाइन दिएँ मैले, यसलाई अन्डरलाइन दिएँ, अनि यिनीहरूलाई चाहिँ अन्डरलाइन नदिउँ। र टास्क 8मा, टास्क 3मा, टास्क 3को भित्र पनि चारवटा टास्कहरू, मिनी टास्कहरू छ, सब टास्कहरू छ। सबसे सुरुमा यसको समरी टेबल अफ भिजिट छ नि, अब यसलाई हामी टास्क 1 पोइन्ट के अरे 3.1 भनेर लेख्छौँ। Task 3.1 summary table of visit भनेर लेख्थ्यौँ। यसलाई आफ्नै तरिकाले ग्रामर मिलाएर आफ्नै तरिकाले लेख्दा राम्रो हुन्छ। यसलाई चाहिँ हामी हेडिङ 3 दिउँ। हेडिङ 3 दिँदा यसको यहाँ जस्तो कि यहाँबाट हेर्न मिल्छ, यो पेज भन्ने अप्सन छ नि, पेज भन्ने अप्सन खोल्ने र यहाँ तिनवटा अप्सन आउँछ। यसबाट हेडिङमा क्लिक गर्ने र यसको भित्र यसरी हेडिङ देखाउँछ, यसको भित्र यसरी हेडिङ देखाउँछ, यसको भित्र यो पर्छ, यसको भित्र यो पर्छ। यसलाई टेबल अफ कन्टेन्टमा राख्दा राम्रो देखिन्छ, राम्रो देखिन्छ भनेर हो। र टास्क 3.1 गरेँ मैले, समरी टेबल अफ भिजिट भनेर यसलाई जसरी पनि लेख्न मिल्छ, तर क्वेसनको आधारमा चाहिँ लेख्नु होला। र हाम्रो टास्क 3.1को अघि हामीले गरे कसरी गरेको थियौँ, डेटा हाम्रो कस्तो छ, यस्तो तरिकाले छ। हाम्रो नो फिल गरिदिउँ यहाँ, किनभने त्यहाँ ब्लू कलर आएको थियो। र डेटा यो छ नि भने यो डेटालाई म कपी गर्छु र हल्का तल यहाँ लगेर यसरी पेस्ट गरिदिन्छु। र यसलाई यस्तो गर्दा कस्तो नराम्रो देखिन्छ भने अटेन भने कहिलेकाहीँ धेरै ठुलो डेटा हुँदा यस्तो प्लसमा क्लिक गर्ने टेबलको र राइट क्लिक गरेर अटो फिटमा जाने र यसरी अटो फिट टु विन्डोज गरिदिने। यसरी अटो फिट गरेर यहाँ फेरि क्लिक गर्ने। त्यसको लागि रिफरेन्समा जाने, फेरि रिफरेन्स जाने र insert citation, I mean insert caption गर्ने। हामीले टेबलहरूको पनि क्याप्सन राखेर टेबलहरूको पनि टाइटल दिनुपर्छ। समरी टेबल अफ भिजिट भनेर यसलाई समरी टेबल अफ भिजिट पनि भन्नु मिल्छ। यसलाई हामी माथि देखाउने तल पनि गर्न मिल्छ है त। म चाहिँ यसको एबभ सिलेक्टेड आइटम यो टेबलको माथि टाइटल देखाउँछु र यसरी देखाउने टाइटल, टाइटलको फन्ट चाहिँ टाइटललाई यसरी बिचमा राखेर राम्रो देखिन्छ र कलर चाहिँ अटोमेटिक दिउँ भने यसको फन्ट चाहिँ एरियलै राखिदिन्छु र यसको साइज चाहिँ 9 पनि राख्दा हुन्छ, तर म चाहिँ मेरो सबै टेक्स्टको साइज 12 हुन्छ, त्यसरी 12 राखिदिन्छु। यो गर्दा हाम्रो 3.1 को एन्सर आयो है त। अब हामीलाई 3.2 मा पनि यसरी नै गर्नु पर्यो। 3.2 लेख्ने, टास्क 3.2, 3.2 कोमा के छ क्वेसन? 3.2 मा हाम्रो interpret the overall score, interpret the overall and visit based score। यो ग्रामरहरू चाहिँ आफै मिलाउँ है त, इन्टरप्रेट गरेर आफ्नो तरिकाले, ग्रामर चाहिँ आफ्नै तरिकाले राख्ने। हामी कसरी जस्तो कि मैले इन्टरप्रेट the overall score सेन्टेन्सको sentence जस्तो राख्दा पनि हुन्छ है त, तर ग्रामर चाहिँ मिलोस्, एउटै आधारमा होस् सबै कुरा। जस्तो यहाँ यस्तो छ भने यहाँ पनि त्यस्तै S capital, T capital, V capital छ, यहाँ पनि त्यस्तो नै गर्नु पर्यो। मैले त्यो एक्जाम्पलमा देखाएको म यसरी दिने। अब यसको पनि हेडिङ कतिमा राखिदियौँ हामीले, यो 3.1 हरूलाई कस्तो राखिदियौँ भने यहाँ यस्तो राखिदियौँ। अब यसको पनि भित्र केही थियो भने हामी त्यसलाई हेडिङ 4 भनेर लेख्थ्यौँ है त। यसलाई 3.2 लेख्यौँ। अब यसमा हामी एन्सर लेख्छौँ है त, यसको एन्सर लेख्छौँ, इन्टरप्रेट गर्ने र टास्क 3, टास्क कति 3.3 मा के छ हाम्रो? टास्क 3.3 मा 3.3 मा कमेन्ट भनेको छ। कमेन्ट भनेको छ नि, यहाँ पनि त्यसो कमेन्ट the form performance भनेर मात्रै लेखिदिन्छु म, तर आफै आफ्नो तरिकाले मिल्न है त्यति चाहिँ। यहाँ पनि यसरी दिने इटिसी इटिसी। यो चाहिँ मैले इक्जाम्पल लेखेको यहाँ, तपाईँहरूले त्यहाँ राइट यो एन्सर। अब टास्क 3.4 मा राख्ने, यसरी राख्ने। टास्क 3.4 मा के छ question? Similar table using any one single relevant values, summary table of visit, summary table of visit, summary table of visit, अनि on the basis of gender। मैले जेन्डर बेसिसमा गरेको थिएँ, त्यसैले जेन्डर बेसिसमा गरेँ। मैले 3 बनाइदिएँ र अघि कसरी गरेको थियौँ हामीले यसलाई जेन्डर बेसमा गरेको थियौँ नि, जेन्डर बेसमा गरेको थियौँ। यसको ब्याकग्राउन्ड हटाइदिउँ। यो चाहिँ हाम्रो जेन्डर बेसमा थियो, यसलाई यसको मुनि यसरी पेस्ट गरिदिउँ। यसलाई म अटो फिट गरिदिन्छु र जस्तो अघि जस्तै गरेको थिएँ नि, क्याप्सन हाल्ने, टेबलहरूको सब टेबलको क्याप्सन चाहियो, टेबलको क्याप्सन हाल्ने, यसरी नै टेबलको क्याप्सन हाल्ने। यसलाई पनि एरियल, म एरियल 12 यो यसरी बनाइदिन्छु। ए यसरी बनाइदिएँ। यति गर्दा हाम्रो एउटा तरिका भयो। अब यहाँ जस्तो कि मैले यो टेबलको साटो यसलाई स्क्रिनसट लिएर यसको इमेज हालिदिएँ भने यो इमेजको नि यहाँ रिफरेन्समा गएर अरू कतिमा हामीले इमेज हाल्नुपर्ने हुन्छ, रिफरेन्समा गएर साइट के अरे रिफरेन्स हालिदिने, रिफरेन्समा इन्सर्ट क्याप्सन जाने, यहाँ टेबलको साटो यसरी फिगर सर्च गर्ने, इक्वेसन जाने, इक्वेसन फिगर सर्च गर्ने र इक्जाम्पल भनेर लेखिदिन्छु है म। यसरी फिगर, यसरी ए यो चाहिँ हाम्रो फिगर इक्जाम्पल। टेबलको गर्दा यसरी टेबलको हाल्नुपर्छ, फिगरको गर्दा यसरी फिगर पनि हाल्नुपर्छ।
गर्नुपर्छ है त। यो चाहिँ हामी गर्दै जाने, टास्क वानको गर्ने, वान पछाडि टूको हाल्ने, टूको हालेपछि यसरी थ्रीको हाल्ने, अझ इक्जाम्पल मात्रै कसरी हाल्ने भनेर। अब म एउटा योभन्दा माथि एउटा पेज हालेँ, पेज हाल्न कन्ट्रोल प्लस सिफ्ट गरेँ मेरोमा चाहिँ। अब पेज हाल्ने, त्योभन्दा पेज हाल्ने, यहाँ चाहिँ हामी के हाल्छौँ भन्दाखेरि योभन्दा माथिभन्दा मुनि चाहिँ एउटा कुरा गरौँ है त। योभन्दा मुनि नयाँ पेज खोल्ने, नयाँ पेज खोल्दा हामीले अब हाम्रो रिपोर्टको अन्तिममा रिफरेन्स हाल्नुपर्छ। रिफरेन्स हाल्ने तरिका त I think almost सबैलाई थाहा होला। जस्तो कि मैले यहाँ सेन्टेन्स छ नि, यहाँ एउटा sentence Sandy is doing the task on his own, the data is collected from website, यस्तो कुनै सेन्टेन्स छ, त्यसको क्याप्सन हाल्छौँ नि हामी। जस्तो कि स्यान्डी कुन इयर हो, 2025, यो कुन इयरमा पब्लिस गरेको थियो, कुन इयरमा पब्लिस गरेको। यो इक्जाम्पल मात्रै दिएको मैले। हाम्रो डेटाहरूको हामीले कुनै सोर्सबाट त्यो रिफरेन्स लिँदाखेरि यसरी हाल्ने हो। हामीलाई यो हाल्न आउँछन् कुनै सोर्स, हाम्रो एक दुईवटा यहाँ पनि एक दुईवटा साइटेसनहरू हाल्ने पर्ने टास्कहरू नै छ। टास्क सायद 6 या 2हरू कतिमा होला। त्यसरी साइटेसन हाल्यौँ भने हामीले यसो साइटेसन हाल्छौँ र त्यसको यहाँ ठ्याक्कै रिपोर्टको अन्तिममा हामी रिफरेन्स भनेर यसरी बिब्लियोग्राफी जाने, हामीले साइटेसन हालेपछि रिफरेन्स दिने, यसरी रिफरेन्स हाम्रो आउँछ। रिफरेन्स गर्दा जहिले पनि यो हार्वर्ड एनजीलाई सेलेक्ट गरौँ। हाम्रो त्योको बेसिसमा हाम्रो लन्डन मेट या आइआइसीमा चाहिँ ल हार्वर्ड एनजीलाई युज गरिदिन्छ भन्दाखेरि डिफ्रेन्ट अर्गनाइजेसन डिफ्रेन्ट कम्पनीमा चाहिँ अर्कै अर्कै युज हुन्छ, त्यो चाहिँ आफ्नो ख्याल राखौँ। र अर्को अन्तिममा एपेन्डिक्स भन्ने एउटा राखौँ, रिफरेन्सलाई पनि एपेन्डिक्स भनेर राखौँ र एपेन्डिक्सलाई हामी हेडिङ 1 दिन्छौँ, किनभने यो पनि कुनै अन्डरमा हुँदैन। र यसरी यसको भित्र यति राखिदिउँ र यसको भित्र यति एपेन्डिक्सलाई पनि बोल्ड गरिदिउँ। र एपेन्डिक्स भनेपछि हाम्रो ब्याकग्राउन्डमा जस्तो कि कुनै सफ्टवेयर युज गर्छ नि, जस्तो मेरो एमएस वर्ड मेरो अगाडि स्क्रिन यस्तो चलिरहेको छ भने यसको भित्र पनि प्रोसेसहरू डिफ्रेन्ट भइरहेको होला नि, त्यो चाहिँ हाम्रो एपेन्डिक्समा राख्छौँ। भनेको हाम्रो रिपोर्टमा नराखेको कुराहरू जस्तो फिगर हामीले बनायौँ, यो यसरी बनायौँ नि, हामीले यो टेबल बनायौँ नि, यसरी हामीले यो देखायौँ नि त, यो देखाएनौँ भनेपछि हामीले यसलाई यसरी राखेर यसलाई एपेन्डिक्समा हाल्न मिल्छ क्या। तर यसलाई एपेन्डिक्समा हाल्दाखेरि कुन टास्कको, टास्क 3 को हो भनेर यसो लेखिदिने। यसलाई बोल्ड एरियल 12 बोल्ड नगरिदिउँ, टास्क 3 भनेर यसो लेखिदिने। यति गर्दा एपेन्डिक्समा हुन्छ। र एपेन्डिक्समा गर्दा हामीले गरेको भिजिट छ नि, भिजिटको फोटोलाई पनि इन्ट्रोडक्सन भनेर लेखिदिने, इन्ट्रोडक्सन भनेर लेखिदिने, इन्ट्रोडक्सन भनेर लेख्ने। अनि इन्ट्रोडक्सनको भित्र त्यो फोटोहरू यहाँ हाल्ने, फोटो त्यहाँ सुरुमा हाल्ने होइन, एपेन्डिक्समा हाल्ने। र हाम्रो अन्तिममा त्यहाँ लर्निङ रिफ्लेक्सन हुन्छ, सुरुमा इन्ट्रोडक्सन हुन्छ, अनि हाम्रो अन्तिममा चाहिँ एपेन्डिक्स हुन्छ। यो हाम्रो क्वेसनमा पनि यहाँ दिएको छ कसरी गर्ने भन्दाखेरि, जस्तो कि ए हामीले कभर पेज चाहियो, टेबल अफ कन्टेन्ट, यसरी रिफरेन्स एपेन्डिक्स बना भनेर दिएको छ, हामीले त्यसरी नै गरेको छौँ। अब हामीलाई टेबल अफ कन्टेन्ट हाल्नु पर्यो। टेबल अफ कन्टेन्ट हाल्न के गर्ने, रिफरेन्स जाने, रिफरेन्स जाने र यहाँ ए टेबल अफ कन्टेन्ट भनेर आफै आउँछ, अटोमेटिक गरिदिने। अटोमेटिक गर्दा यसरी भित्रभित्रको पनि आउँछ है त। यसरी भित्रभित्रको पनि आउँछ। यसलाई एरियल गरिदिउँ, यिनीहरूलाई 12 गरिदिउँ र यसलाई म हेडिङ 1 दिन्छु, हेडिङ 1 दिन्छु र यिनीहरू सबलाई एरियल 12 गरिदिन्छु र अपडेट इन्टायर टेबल। यो इक्जाम्पल मात्रै यसरी गर्दा हाम्रो यो टेबल अफ कन्टेन्ट देखाउनु पर्यो हामीले। र टेबल अफ कन्टेन्ट पछाडि हाम्रो यो यसरी आउँछ सब पार्टहरू। यहाँ मैले टास्क 3 मात्रै गर्छु, अरू टास्क 1 देखि टास्क 10 सम्म आउँछ। र रिफरेन्स हाल्ने, एपेन्डिक्स हाल्ने र योभन्दा ठ्याक्कै मुनि अर्को पेजमा हामीले रिफरेन्समा गएर इन्सर्ट टेबल अफ फिगर्स पनि गर्नुपर्छ है त। फिगर्स भन्दा अगाडि टेबल अफ टेबल्स गर्नुपर्छ। जस्तो कि यहाँ चुज गर्ने छ नि त कुनको टेबल हाल्ने, म टेबल अफ टेबल हाल्छु है त। त्योभन्दा अगाडि यसलाई चाहिँ हामी टेबल अफ टेबल्स भन्ने, टेबल अफ टेबल्स भनेर यसलाई पनि एरियल 12 अनि हेडिङ 1 मा राखिदिउँ। टेबल अफ टेबल्स भयो। अब यसरी चाहिँ हजुरहरूको 30 40 कति पेज हुन्छ, कतिवटा टेबल हुन्छ, लगभग 30वटा जति हुनुपर्ने। र टेबल अफ यहाँ जाऊँ र फेरि रिफरेन्समा जाने, सरी रिफरेन्समा जाने अनि इन्सर्ट टेबल अफ फिगर्समा जाने। अब चाहिँ हामी यहाँबाट टेबल होइन फिगर युज गरौँ, फिगरको टेबल हाल्ने, क्यान्सल, सरी है मैले यहाँ त्यसरी नै जाने, इन्सर्ट टेबल अफ फिगर्स। यहाँ किनभने मैले यहाँ माथिको सेलेक्ट गरेको त्यसैले यस्तो आएको सायद। कहाँ गयो रिफरेन्स टेबल अफ फिगर्स, तरिका यो यहाँ मैले माथि सेलेक्ट गरेको थिएँ त्यसैले आएको यस्तो। ए यो सेलेक्ट नहुन यार, सेलेक्ट नहुन। यसरी नै यहाँ जाने, टेबल रेफरेन्स जाने, टेबल अफ फिगर्स गर्ने, फेरि सेलेक्ट गर्नु म रिस उठ्यो है। यसरी टेबल अफ फिगर्स गरेर यसरी टेबल अफ फिगर्स नि हाल्ने, यसरी टेबल अफ फिगर्स नि हाल्ने। जस्तो कि I mean एक्जाम्पलको लागि मात्रै हो, एक्जाम्पलको लागि मात्रै हो है त। हामीलाई हाम्रो रिपोर्टमा के चाहियो भन्दाखेरि हामीलाई टेबल अफ फिगर पनि चाहियो। टेबल अफ फिगर पछाडि I mean सबसे सुरुमा त हामीलाई टेबल अफ कन्टेन्ट्स चाहियो, टेबल अफ कन्टेन्ट्स पछाडि टेबल अफ टेबल्स चाहियो, टेबल अफ टेबल्स पछाडि टेबल्स अफ फिगर्स चाहियो र हाम्रो टास्क 1 देखि 10 सम्म चाहियो र रेफरेन्सेस चाहियो र एपेन्डिक्स भन्ने चाहियो। यति गरेर हाम्रो ठ्याक्कै रिपोर्ट बनिन्छ। यसरी अहिले हेर्दा त सजिलो छ, नभए भित्रै गर्दा जाँदा धेरै गाह्रो हुन्छ।